गाइज आज हामी कहाँ हो रे? ओरिजिनल चमराको च्याउ भन्छन् के रे। हात अब पाइन्छ पाइन्न थाहा छैन, तर पनि पाइयो भने यहाँहरूलाई मजाको देखाउँछु है। ये मकै, ये भाङ्गो, ए यो भाङ्गो कति हो कति हो यहाँ। ल हेर्नुहोस्, भाङ्गो खेती यहाँ हुन्छ। यी हेर्नुहोस्, ये मकै, सूर्यमुखी, सूर्यमुखी। गाइस डोल्पामा पनि घाम छ, यो यस्तो घाम लागिरहेछ, पानी परेको छैन, गाह्रो छ यहाँ पनि। हो हो ल हाम्रो घरबेटी दाइले खनखने टिपेका, खनखने साग। मेरो योभन्दा अघिल्लो भिडियोहरूमा छ यो खनखने साग, हेर्नु होला। तल भेरी नदी सुसाइरहेछ, भेरी नदी। अब यो ठाउँमा बसेर अब यस्तै जङ्गलतिर गएपछि यसो न टाइम पास पनि हुन्छ, अनि च्याउहरू भेटियो भने यसो अर्ग्यानिक चिज पनि खान पाइन्छ। भेटियो छ, म पनि आउँछु है। लगाइ यस्तो रुखमा हुन्छ चम्र्याउ च्याउ। ल हाम्रो दाजु कुदेको देखेरै कायल पर्छु म त, उहाँ पुगिसक्यो, म भने यहीँ छु। ओइच ए फोटो खिच्नु मात्रै त हो नि होइन, यो हो किन हेर त, हो होइन? बाफ।
खाना पाउने भाइ।
ल गाइज आज फाइनल्ली च्याउ भेटाउनु सफल भइयो। ल ए यो कसको रुखमा अरे रमेश?
साह्रै अनलाइन
यो
यो के को बुढा हो यार यो?
ओखर त होइन नि। ल गाइज फाइनल्ली यति भयो नि च्याउ भेटाइयो।
ओखरको हो क्या?
ओहो अँ टिपाउनु टिपाउनु
भयो। यसो अलि वल्तिर पल्तिर नि हेर्नु पऱ्यो। दाजु कहाँ हिँड्ने त त्यसो हाम फालेर यार?
है। ल गाइज अर्ग्यानिक हिमाली भेगको चमराको च्याउ।
कुनमा टिप्ने
ओहो ल बिहान बिहान के अरे उठेर हिँडेको यही हो।
अब उ छैन।
ल ल गाइज रमेशको राख्ने तरिका। ओच
बादल खतरा हुने होइन, तर दुई दिनपछि कसले यहाँ बाँकी राख्दै राख्दैनन्। टिप्ने हो यार, पाएको बेला सब टिप्ने हो, एउटा नछोडाउने।
ल गाइज फाइनल्ली च्याउ भेट्यो है। ल बिहान बिहानको मर्निङ वाक चाहिँ गजब भयो।
यो बुटै बुटै लगाउन पाए त घरमै घुम्ने थियो च्याउ।
ल
यो पनि खाली छैन है।
ल यहाँ रहेछ, ऊ माथिसम्मै रहेछ। ओ इन्द्रेणी, इन्द्रेणीको रङमा पनि देख्छु तिम्रो छाया। ल गाइज आज हामी दुई दिनको लामो अन्तरालपछि च्याउ थोरै भेटाउन सफल। यी च्याउम्यान, यही हो च्याउ। जगदुल्ला हाइड्रो पावरको यो स्पट।
खतरा दामी लाग्यो है इन्द्रेणी यार। अलिक तलतिर जानु त राम्रो आउँथ्यो सिन यार। घरहरू मात्र आयो कि।
यहाँ चाहिँ एकदम घर बन्दैछ।
दिदी उ ल्याउनु न, बाटा ल्याउनु न।
मलाई आउँदैन आउँदैन भयो चना भुट्यो।
कसले खान्छ चना?
ओहो अझ
त्यो ड्राई खानु नि, चना खानु लाग्छ भने।
पानी भऱ्यो होला दिदी, निकालिदिनु। त्यो धेरै छ।
त्यही सानो सानो क्या।
त्यही मुराउन त पोखरीको छ।
ए हप्ता ठिकै हुने।
होइन, त्यो त लैसक्यो। एक हप्ता अरे।
ए हप्ता पुग्यो भए ठिक्क हुने होइन?
यो चल्छ बैमा।
कसरी चल्छ?
नम्बर छ त।
सानसानो रहेछ।
दुइटै नम्बर ल्याउन।
भोलि पर्सि कता गयो ठिक्क हुने।
राखाल हामी बिहान जानुभन्दा हामी अन्त हाइड्रो खोजिने यता आउँथ्यो होइन।
अँ, त्यति बिहान गएको नि हाइडोहरू यता आइरहेको।
त्यो सानसानो छ।
त्यस्तै हो दिदी।
सायद 5-6 दिनको भए यतातिर हुन्छ हेरेर
हो न त दिदी, अब यो चान्सै छैन क्या।
त्यो च्याउ खान्छ होइन?
खान्छ त, खाँदो रहेछ।